अदम्य साहसका प्रतिमूर्ति सम्माननीय प्रधानमन्त्रीज्यू, विलक्षण प्रतिभाका प्रतिमूर्ति सम्माननीय प्रधानमन्त्रीज्यू, कि यी सबै कुराहरूमा ठोस रूपमा कार्यान्वयनको चरणमा अगाडि लिने सन्दर्भमा उहाँ प्रतिबद्ध हुनुहुन्छ भन्ने पनि मलाई विश्वास छ। ले केही कुराहरू राखिसक्नुभयो, त्यो स्मरण गर्ने हो भने हामीले नमन गर्नुपर्छ ती पुर्खाहरूलाई, ती हातहरूलाई, ती हाम्रा अग्रजहरूलाई, जसले हजारौं हातहरू, हजारौं आफ्ना त्यो हातमा फरुवाहरू, हँसियाहरू लिएर यो सिँचाइको प्रबन्धमा जसरी कृषियोग्य जमिनमा सिँचाइलाई व्यवस्थित गर्ने क्रममा आफ्ना श्रमहरू निर्वाह गर्नुभयो, त्यसलाई हामीले नमन गर्नै पर्छ, त्यसलाई सलाम गर्नै पर्छ। त्यसैको आज यो परिणाम हो। आज हामी जुन ठाउँमा उपस्थित भएका छौँ त्यसैको परिणाम आज आधुनिकताका साथ हामीले सिँचाइ आयोजनालाई, सिँचाइ परियोजनालाई अगाडि बढाउन सफल भएका छौँ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू, म धेरै सिँचाइका बारेमा धेरै कुरा गर्न चाहदिनँ, तर म ऊर्जाका बारेमा धेरै कुरा गर्न चाहदिनँ, तर म यहाँहरूका बिचमा केही कुराहरू राख्न चाहन्छु। हो, सुदूरपश्चिममा हाम्रा अपार जलसम्पदा छ, त्यसको सही रूपले समयमा सदुपयोग हामीले गर्न सकेका छैनौँ र त्यस सन्दर्भमा म यहाँलाई निवेदन गर्न चाहन्छु कि हामीसँग चाहे बेतन कर्णालीको कुरा होस्, चाहे लोवर कर्णालीको कुरा होस्, चाहे अप्पर कर्णालीको कुरा होस्, चाहे SR6 को कुरा होस्, चाहे वेस्ट सेतीको कुरा होस्, चाहे पञ्चेश्वरको कुरा होस्, यसमा हामीले गति दिन जरुरी छ। यदि यो मुलुकलाई हामीले समृद्ध मुलुकका रूपमा स्थापित गर्ने हो भने हामीले यतातिर ध्यान दिन जरुरी छ। यदि यी ऊर्जाका क्षेत्रहरू, यी आयोजनाहरूलाई हामीले समयमा सम्पन्न गर्न सक्यौँ भने साँच्चै हाम्रो समृद्धि टाढा छैन। त्यसकारणले म निवेदन गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यहाँको निकट भारत भ्रमणका क्रममा जसरी लम्की बरेली प्रसारण लाइनको केही सम्झौता पत्र तयार भएको थियो, त्यसलाई मूर्त रूप दिनका साथै यी आयोजनाहरूलाई अगाडि बढ्ने सन्दर्भमा ठोस रूपमा आधार तयार होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसकारणले म हाम्रा धेरै समस्याहरू छन्, धेरै समस्याहरू म व्याख्यात्मक रूपले भन्न चाहदिनँ। म यति मात्रै भनौँ, चाहे सेती लोकमार्गका कुरा होस्, चाहे महाकाली कोरिडोरका कुरा होस्, चाहे मध्यपहाडी लोकमार्गका कुरा होस्, चाहे तपाईँको कर्णाली कोरिडोरका कुराहरू हुन्, यिनीहरूलाई हामीले यथोचित बजेटको व्यवस्थापन गर्न म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु। त्यो मात्रै होइन, गेटा विश्वविद्यालय जसरी हामीले अगाडि बढाएका छौँ, हामीलाई अहिले पनि पूर्ण रूपले सञ्चालन हुने सन्दर्भमा दुविधा उत्पन्न भएको छ। शैक्षिक सत्र सुचारू गर्ने सन्दर्भमा हामीलाई दुविधा उत्पन्न भएको छ कि पर्याप्त बजेटको व्यवस्थापन नभएका कारणले कतै त्यो फेरि अलपत्र त पर्ने होइन भन्ने हामीलाई दुविधा उत्पन्न भएको छ। सम्माननीय ज्यूलाई म आग्रह गर्न चाहन्छु, त्यो दुविधाबाट मुक्त गरिदिनु हुनका लागि पनि म निवेदन गर्न चाहन्छु। सम्माननीय ज्यू, यस्ता धेरै कुराहरू छन् जसले यो मुलुकको मात्रै होइन, यो सुदूरपश्चिमको मात्रै होइन, यो मुलुकको अर्थतन्त्रलाई सपोर्ट गर्ने, यो अर्थतन्त्रलाई बलियो बनाउने, अर्थतन्त्रलाई टेवा पुर्याउने हाम्रा ऊर्जाका, पर्यटनका, कृषिका धेरै आधारहरू छन् जसको निर्माण हामीले गर्नु परेको छ। मलाई विश्वास छ कि अदम्य साहसका प्रतिमूर्ति सम्माननीय प्रधानमन्त्रीज्यू, विलक्षण प्रतिभाका प्रतिमूर्ति सम्माननीय प्रधानमन्त्रीज्यू, कि यी सबै कुराहरूमा ठोस रूपमा कार्यान्वयनको चरणमा अगाडि लिने सन्दर्भमा उहाँ प्रतिबद्ध हुनुहुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यसकारणले म यहाँहरूका अगाडि यो रानी जमुना कुररिया सिँचाइ आयोजनाका साथसाथै यसको बाँकी खण्ड पनि निर्माणका लागि छिटोभन्दा छिटो निर्माण सम्पन्न गराउने सन्दर्भमा पनि सरकारले पर्याप्त बजेटको विनियोजन गरोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यस कार्यले मुलुकको समृद्धि निर्माणको आधार तयार गरेको छ। अब हामी सबै मिलेर यही यात्रालाई अझ दिगो, समावेशी र द्रुत बनाउन अग्रसर हुनुपर्छ। यो आयोजना केवल संरचना होइन, यो हाम्रो सम्भावनाको प्रतीक हो। यसबाट प्रेरणा लिएर हामी सुदूरपश्चिमलाई कृषि, ऊर्जा, पूर्वाधार र पर्यटनको केन्द्रको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यसमा हाम्रो प्रतिबद्धता छ भन्ने कुरा सम्माननीयज्यूलाई विश्वास दिलाउँदै म पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद।